नमस्ते सबैजनालाई र तपाईँहरू आराम कुशल हुनुहुन्छ होला। म पनि आरामै छु र आज शनिबारको दिन, आज धेरै दिनपछि भ्लग बनाइरहेको छु। अब अरू बेला यस्तै हो, इक्जाम सिक्जाम टेस्टहरू यताउति आइरहेको छन्। त्यो भएर आज पनि हिजो पनि टेस्ट चलिरहेछ। अनि अब यसो अब अलि भ्लग चाहिँ गर्न मन लाग्यो, भ्लग गरिरहेको छु। अनि एउटा हिजो अस्तिदेखि नै एउटा कुरा चाहिँ एकदमै एकदम मन दुख्ने भन्नाले पनि एकदम पुरा भारो हुने हुन्छ नि कुरा, एकदम पुरा कामै नलाग्ने खालको कुरा क्या, एकदमै एकदम मतलब नरुचाउने, सम्बन्ध हुँदैन खालको जस्तो कुराहरू फेसबुकमा आइरहने क्या आमालाई, मतलब है यो त्यो है के गरे हो क्या। पढ्ने बाहनाले जानु, आमाले नजा नजा भने पनि जानु बिचरा, अनि जानु, अनि त्यहाँ त्यत्रो पैसा खर्च गरेर बाबाआमाले पढाइ लेखाइ यहाँ देशपट्टि पढाउँछन्, ल है छोराछोरी राम्रो जागिर राम्रो पढोस्, आओस्, क्वालिटी होस् राम्रोसँगले, अनि केही आएर देशमै आएर आफ्नै देशमा आएर केही गरोस् भनेर आमाबाबुको चाहना हुन्छ। अनि आमाबाबु छोराछोरीहरूले चाहिँ उतै गएर चाहिँ मतलब होइन कमाउने गर्ने होइन, अनि आमा बाउले एक कल पनि कल नगर्ने, आमाको माया मारिदिने कस्तो खालको क्या, मतलब संसारै मतलब यो के मतलब परिवर्तन हुँदैछ यो संसारमा। म मतलब पुरै मतलब हुन्छ नि बुझ्नै एकदम अप्ठ्यारो भइरहेछ क्या, पुरै मतलब के भएको भएको सोचिरहेको छु क्या। बेला बेलामा चाहिँ एक्लै बसेर त पनि आँसु पनि आउँछ यार, माया के गर्छन् होला यार, यतै 9-9 महिना आमा बाउले यति दुःख गरेर पढाइ लेखाइ विदेश जाऊ है ल है भनेर पठाउँछन्, अनि पढाइका बहानाले जान्छन्, अनि आमाको मन जितेर अनि उहाँ गएपछि अब यी यस्ता नकारात्मक असरहरू दिन्छन्। अब आमा बाउ चाहिँ बिचरा मुटु चिरी चिरी पीडा, अब समयको पीडा, छोरा आउँछ अनि हाम्रो हेरचाह गर्छ भनेर सोध्छन्, नाति नातिना खेला बुहारी आउँछ, खाना खान पाइन्छ है, उसले उ गर्छ, माया गर्छिन्, बुढेसकालमा बुढेसकाल भइयो केही गर्न सकिँदैन भनेर सोध्छन्। ल है छोराले हेरिहाल्छ है, गरेर छोराहरू छ, माया गर्छ, सोध्छन्, बुढेसकालको सहारा बन्छ मेरो छोरो, ज्ञानी छ, राम्रो छ भनेर सोध्छन्। र पनि के हुन्छ क्या, मतलब उता गएपछि चाहिँ विदेश गएपछि चाहिँ त एकदम असर पर्दो रहेछ क्या, खै के गर्नु के हुँदो रहेछ भन्ने कुरा नि मैले हिजो अस्ति थाहा पाएँ। त्यहाँ गएपछि एउटा कुनै पनि कम्पनीले आइफोन पनि 20% 50% कम दिने, अनि त्यसपछि कार पनि सस्तो दिने, त्यहाँ मान्छेले किन्ने, अनि काम गर्ने, काम हरेक महिनाको पैसा ट्याक्स दिए बस्ने, अनि त्यसरी लोभिँदो रहेछन्। अनि त्यसपछि अब काम जति पनि काम गरे पनि कारको पैसा त दिनै पऱ्यो, ट्याक्स दिनै पऱ्यो, त्यसै कारण पनि कति मान्छेहरू फसिरहेका छन् होइन। यो जो चेतनामूलक है, यो मैले चेतनामूलक भिडियोमा भनिरहेको छु, भ्लगमा मलाई यो कुराहरू चाहिँ मलाई सेयर गर्नु मन लाग्यो साथीहरू। कतिपय नेपालीहरू पनि यस्तै भइरहेका छन् र छोराछोरीहरूले पनि आमाबाबुको दुःख बुझिदिनु पर्ने हो। उनीहरूको कर्तव्य हो। आमा बाबा जसरी पनि कर्तव्य आफ्नो छोराछोरीमा आएको छन् भने छोराछोरीले पनि त्यसरी नै आफ्नो आमाबाबालाई बुढेसकालमा सहारा बन्नुपर्छ। यस्तो पाप कहिले नगर्नु जिन्दगीमा। आजकलको छोराछोरीहरूले चाहिँ आमा बाबाले अलिकति केही भन्नु भने पनि पाटा रिसाउने यताउति गर्ने गर्छन्, तर यस्तो चाहिँ कोही नगर्नु है, यति भन्दैछु म चाहिँ होइन। अब यस्ता गतिविधिहरूले गर्दाखेरि पछि पछि हाम्रा पनि छोराछोरी हुन्छन्, उनीहरू पनि यस्तै सिक्छन् होइन। जसले सिकायो, जसले जस्तो हेऱ्यो सिक्यो उसले पनि उस्तै सिक्यो। जस्तै कसैको बाबाआमालाई असल व्यवहारलाई बुढापाकाले सम्मान गर्नु, उनीहरूलाई माया गर्नुपर्छ है भनेर उनीहरूले चाहेको हरेक इच्छा चाहनाहरू पुरा गर्नुपर्छ, पुरा गरिदिनुपर्छ भन्ने हुन्छ होइन। बुढेसकालको सहारा बन्नुपर्छ है, अनि आमाबाबालाई हेला गर्नु हुँदैन होइन। त्यस्ता कुराहरू चाहिँ सोच्छन् होइन, अनि सिकाउँछन् अरू राम्रो बाबाआमाले, अनि आफ्नो छोराहरूले पनि त्यसै सिक्छन्। कसै कसै छोराछोरीहरूकै अगाडि उनीहरूकै बाबाआमाले अब हेला आफ्नो सासू ससुरालाई नै हेला गरेर आउँछन्, वृद्धाश्रममा लगेर छोडिदिन्छन्, राखिदिन्छन् है, धेर हुन्छ क्या उनीहरूलाई फेरि। अनि छोराले पनि बुझ्दैन, बुहारीको कुरामा लाग्छ कुरामा है, यताउति भन्छन्, बुहारीले पनि सक्दिनँ म गर्न सक्दिनँ, छोराले पनि त्यस्तै बुहारी मात्रै बिग्रिन्छ है, लगेर दाजुसँग लगेर छोडिदिन्छन् बिचरा आमा चाहिँ तरै आँसु चुहाएर बसिरहेको छिन्। अनि बिचरा उनले पनि सोध्छिन् कि कुन जन्ममा मैले के दुःख गरेछु भन्ने कुरा उहाँलाई पनि लाग्छ र भन्छन्, बादल सरी वरिपरि पछि लाग्ने छु, बाटो के परेर पछ्याउने छु, हावा सरी सरी पछि पछि लाग्ने छु, बाटो के बनेर पछ्याउने छु भनेर त्यसरी गाना गाउँछन् र भन्छन् मेरा छोराछोरीले यसरी नै साथ दिन्छन् होइन, छैनन् दिन्छन्, मलाई माया गर्छन् होइन त्यसरी। अनि आमाले भन्छन् छोरा तिम्रो खुसीमा संसार पाइने होइन। अनि छोराछोरीहरू चाहिँ यस्ता निस्किन्छन् यार गाइस। यस्ता समस्याको समाधान गर्ने भनेको हामी हो क्या। हामीले आफ्नो सोचलाई नि परिवर्तन चेन्जेस गर्नुपर्छ। के कुराको अरूलाई दुःख, उसलाई दुःख, अरूलाई दुःख परे जस्तै हामीले पनि अरू दुःख परे जस्तै आफूलाई परे जस्तै भनेर ठान्नुपर्छ क्या। आमालाई कस्तो दुःख कस्तो पीडा उहाँले भोग्नुभयो, कस्तो गरी कस्तो कष्ट गरी गरी आमाले यहाँ संसार देखाउनु भएको छ भन्ने कुरा बुझ्ने छोरा हुनुपर्छ यस संसारमा। यस्तो हेला गर्ने है, यता ऊ गर्ने त्यस्तो कार्य चाहिँ नगरौँ है साथी हो। यस्तो एकदम अपराध हो, एकदम यसको यो अपराध त कुनै सजाय नै छैन। अनि यस्तो हुन्छ गाइज। त्यसैले नि म यति कुरा भन्दै यस्तो भन्दाखेरि पनि मलाई मतलब के कुरा चाहिँ सेयर गर्न मन लाग्यो क्या, यस्तोहरू चाहिँ मतलब किन हुन्छ भनेर नि। यो कुराले चाहिँ अति चित्त दुख्छ यार साँच्ची भने। अनि अर्कोले अनि फेरि भन्छन् के भन्छन्, सँगै टेके मैले तिमी टेक्नु होइन, इष्टको त हातमा छोरालाई गरिबैको घरमा जन्म लिनु कर्मै गोटौँ हो कि होइन? पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर गाउँै बित्यो जीवन छोरा पुग्यो सहर, हो कि होइन? अनि यस्ता यस्ता गीत गाई गाई आफ्नो जीवन टार्छन्। अनि आमाले बाउले अनि यस्ता यस्ता निक्लिन्छन् छोराछोरीहरू। गाई यस्ता चाहिँ नगरौँ है कहिले पनि जिन्दगीमा नि, यस्तो चाहिँ नगरौँ है। ल जीवनभरि साथ दिन्छु म मेरो हात, मटरमा घुम्न जाए बजार लाउन लेखा रहेछ चुरा सम्झी पर्यो पानी ए देब्रे ए सम्झी पर्यो पानी है ल ल ल यो चाहिँ कुराहरू चाहिँ सेयर गर्न मन लाग्यो होइन। अब यस्ता कुराहरू चाहिँ कहिले पनि नहोस् जिन्दगीमा, यस्ता कुराहरू चाहिँ कसैले नगरून् है। अहिले पनि यस्ता यस्ता कुराहरू घटिरहेका छन्, घटनाहरू घटिरहेका छन्। प्लिज यस्तो कुराहरू चाहिँ नगरौँ, यो समस्याको समाधान गरौँ हामी सबैजना मिलेर। हामी नेपाली, हामी कहिले पनि यस्ता कुराहरूलाई, यस्तो समस्याहरूलाई समाधान गर्नु हाम्रो जरुरी छ, हाम्रो कर्तव्य, हाम्रो दायित्व हो है। र यति भन्दै म यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु र अझै दुई चार कुरा म दुई चारवटा कुरा भन्न चाहन्छु। र यस्ता गतिविधिहरू नगरौँ, बाबाआमाले पनि दुःख गरेर दिएको आउँछ र हामीले पनि उहाँहरूको इच्छा पुरा गर्नुपर्छ, उहाँहरूलाई सेवा गर्नुपर्छ। यो हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो क्या। हाम्रो उहाँले जसरी अनि हामीलाई कर्तव्य निभाउनु, पनि हामीले पनि उनीहरूलाई उहाँहरूले त्यसरी नै कर्तव्यको निभाइदिनुपर्छ। बुढेसकालको सहारा बन्नुपर्छ। हामीलाई पनि उहाँले भुइँसँगै टेके मैले तिमी नुनु भन्छ नि, उहाँले भुइँसँगै टेकाउनुहुन्छ, उहाँ भुइँ टेक्न टेकाउनुहुन्छ, हिँड्न सिकाउनुहुन्छ, उहाँले नै हिँड्नु बाबा मम्मी भन्न सिकाउनुहुन्छ, ठुलो आफ्नो ठुलो मान्छेलाई नमस्ते गर्न सिकाउनुहुन्छ, सानोलाई माया गर्न सिकाउनुहुन्छ। उही आमाले खाना खान सिकाउँछिन् है, हिँड्न सिकाउँछिन्। त्यही आमाले चाहिँ हेला गर्नु है गाइस। यस्तो यो त एकदम यस्तो नै कुनै सजाय नै छैन। यसको सजाय के हो भने पाप हो, पाप हो। यस्तो दुःख गर्ने, यस्तो कर्म जसले गर्यो त्यो मान्छे नै होइन, त्यो जनावर भन्दा पनि त्यो केही होइन, त्यो मान्छे नै होइन, त्यो केही होइन। त्यो समाजको लागि अनलाइक हो क्या, अनलाइक हुन्छ नि, मतलब लाइकै होइन क्या, अनलाइक हो त्यो। त्यसैले यस्ता यस्ता समस्याहरूको समाधान गर्नु हाम्रो जरुरी छ र महत्त्वपूर्ण पनि छ। यसरी दुःख नदिउँ आफ्नो आमा, जे भए पनि आमा आमा हो है। ल है गाइस, ल एउटा गीत चाहिँ लास्ट एउटा गाइदिउँ ल। काँचो त तिम्रो बिताइदेऊ न, तिम्रो आँखाको रङ हेर्नु मन छ, बाँधेको केश फुकाइदेऊ न, हाले एउटाको मन पर्छ, नढाकन मुहार सिँगारले, नढाकन मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, भाग्यमानी सधैँ तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने। ल है त, ल है गाइज, आजको भ्लग यति नै गरौँ। ल साथमा यसो समस्याहरू समाधान गरौँ। ल जय नेपाल, जय नेपाली। र मलाई सपोर्ट गरौँ यसरी नै गाइज। म यसरी नै भ्लगहरू ल्याउने गर्छु र कलेज पढ्ने, कलेज अर्को वर्ष एसईसी पछि म कलेज पढ्ने गएपछि दिन नै अलिअलि टाइम पाएपछि भ्लग बनाउँछु र स्कुल टाइममा चाहिँ अलिअलि भ्लग बनाउनु गाह्रै हुन्छ, किनभने बिहान स्कुल गइन्छ, बिहान कोचिङ पनि गइन्छ, स्कुल पनि गइन्छ, अनि आइन्छ 4 बजी, अनि त्यही थाकिन्छ गलिन्छ है, केही गर्न सकिँदैन। अलिकति पार्ट टाइम चाहिँ शनिबार शनिबार म टाइम चाहिँ दिन्छु होइन। ल र एउटा गीत गाइदिनु ल होइन, कुन गीत गाइदिनु? एउटा यो जे छ त्यो गाइदियो, अब कुन गाइदिनु भन ल। त्यही हो, यस्तो असरहरू चाहिँ कहिले नहोस् है। मेरो भनाइ चाहिँ हो, म जति टाइम भिडियो बनाएर मैले भ्लगिङ गर्दै म कुराकानी गर्दै तपाईँहरूसँग म यस्तो कुराहरू सेयर गर्दैछु र यस्ता कुराहरू चाहिँ नहोस् कहिले जिन्दगीमा। र यस्ता कुराहरू चाहिँ अझै पनि आयो भने पनि न ठिक हुँदैन, यो चाहिँ एकदम नराम्रो हो। हामीले पनि बुझ्नुपर्ने कुरा हो। यस्ता कुराहरू चाहिँ कहिले नहोस्, बुझ्नुपर्छ हामी सबैले है। अब अर्को गीत गाइदिनु होला, एउटा लास्ट गीत गाइदिएँ म, त्यसपछि अनि भिडियो गरौँ ल। दिल दे दिया है जान तुम्हें देंगे होइन, हो क्या। दिल यो भनेको के भन्छ, आमाले चाहिँ दिल दिन्छु म ज्यान दिन्छु भनेर भन्छ नि, तर गर्ने बेलामा केही गर्दैन क्या अर्को छोराछोरीहरूले चाहिँ होइन। मर्ने कसैलाई रहर हुँदैन, किन नमरेको रहर हुँदैन, तर नमरेको रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। यो जीवन नि यस मान्छेको जसो यो जीवन अब पछि फर्केर आउँछ आउँदैन नि। त्यसैले यो जीवनमा हरेक कुराहरू हामीले बुझिरहने कुरा हो क्या। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो शरीरले पनि हाम्रोबाट कुराहरू सिक्छन्। हामीले नकारात्मक कुराहरू गऱ्यो भने हाम्रो शरीरबाट छोराछोरीले पनि यस्तो कुराहरू हामीलाई पनि त्यस्तो कुराहरू सिक्छन्। त्यसैले त्यसले पनि सकारात्मक कुराहरू सिकौँ, जीवनमा सकारात्मक परिवर्तन ल्याउँ, नकारात्मक परिवर्तन कहिले नल्याउँ र यसरी आफ्नो समाजको विकास गरौँ, आफ्नो देशलाई अघि बढाउँ र आफ्नो आमालाई माया गरौँ सबले। ल यति भन्दै म आजको भ्लग्स यहीँ एन्ड गर्दैछु र अघि पनि म एन्ड गर्छु भने तर अझै पनि मलाई भन्नु कुरा गरेँ र आजको भ्लग यति नै हो। र यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो युट्युब च्यानलको नाम चाहिँ mister Gupta simple cycling vlogger र मेरो च्यानललाई गएर सब्सक्राइब गर्नुहोला र मलाई सपोर्ट गर्नुहोला। आजसम्म मेरो 60 सब्सक्राइबर पुगेको छ र अझै 100K subscriber र मलाई सपोर्ट गर्नु र म र यस्तै सपोर्ट गर्नु र म अलिक जान्छ अझै र यस्ता यस्ता कुराहरू राम्रो राम्रो भ्लगहरू तपाईँहरूलाई जस्तो जस्तो भ्लगहरू चाहिन्छ त्यस्तै त्यस्तै म भ्लगहरू ल्याउनेछु। राम्रो आफ्नो समाजको आफ्नो विकृतिको आफ्नो युट्युबलाई आफ्नो राम्रो अघि बढाउनेछु र आफ्नो देशलाई नाम रोसन गर्नेछु। आफ्नो देशको म भ्लगिङ युट्युबर भएर होइन, अझै पनि देश भ्लगिङहरूले आफ्नो देशको रोसन गरेका छन्, आफ्नो देशको ठाउँ ठाउँहरू घुमाएका छन्। जस्तै राजकुमार थापा मगर हाम्रो युट्युबर, हाम्रो बेस्ट युट्युबर, हाम्रो देशभरिका युट्युबर, हाम्रै नेपालको टप युट्युबर भनेर आफ्नो देशलाई चिनेको, आफ्नो देशलाई चिनाएका छन् उहाँले होइन। त्यसरी म पनि सानै भ्लगिङ अलिअलि गरेर म चिनाउनु खोज्छु र साइक्लिङ भ्लगिङ गर्ने मेरो चाहना छ र अलिअलि भ्लगिङ पनि गर्छु र यस्ता कुराहरू सेयर गर्छु र आफ्नो कि मेरो समाज राम्रो होस्, मेरो देश अघि बढोस् भनेर। ल है गाइज, ल